स्वागत छ तपाईँलाई हाम्रो च्यानल लिभ the मोमेन्टमा र म गौरव पौडेल। र आजको हाम्रो पोडकास्टमा we have evergreen Krishna Lama. Yeah,
नमस्ते, मेरो नाम चाहिँ Krishna Lama. Thank you so much मेरो साथी छिदुरी।
welcome welcome to you. Yeah, र आजको हाम्रो यस टकमा why we are together भनी, like each and every condition सबैलाई हेरेर we have manage this time for us. मजाले सुट गरौँ, कुरा गरौँ, के छ कस्तो छ मनको कुरा विचार गरौँ भनेर हामीले यो जस्ट यो एपिसोडलाई हामीले सुट गरेका छौँ। र त्यो बाहेक अरू हाम्रो पोडकास्टमा विभिन्न थरीका कुराकानी लगायत कन्टेन्टहरू त छँदैछ। आजको कन्टेन्ट let's go. नमस्ते चिदुरी, how you?
नमस्ते सबैजनालाई, एकदमै fit and fine, always good होइन।
हजुर, के गर्दैछौ यार तिमी आजकल? It's been a long time, थाहा होला नि हामी पहिला भन्दा अहिले अलिकति ग्याप छ, like you have been doing something यताउता, के गर्दैछौ?
आजभोलि चाहिँ म स्कुलहरूमा अनि आफ्नै एकाडेमीमा चाहिँ कोचिङ गरिरहेको छु अनि आफ्नै एउटा सानो बिजनेस स्टार्टिङ जो गर्दैछु होइन।
या रन गरिरहेछ?
अझै पनि काम कुराहरू हुँदैछ, जे होस् एकदमै धैर्य धारण गरेर बसिरहेको छु। आफ्नो काम कुराहरू पनि हुँदैछ, एकदमै गुडमा बसिरहेको छु छिटोरी।
एन्ड एनाउन्सिङ you all, हाम्रो कृष्ण is slow, अब चाँडै हाम्रो is opening his own business हाम्रो माथि, त्यसको लागि कङ्ग्रेचुलेसन अहिले Yeah, well, I have seen everything त्यहाँको कस्तो छ, एन्ड फ्युचरमा पनि you guys can C कस्तो हुन्छ के हुन्छ।
Yeah. Thank you so much. Yes, I'm एकदमै कृष्णाज होम भन्ने होइन, जस मैले आफ्नो क्याफेको नाम राखेको छु।
Yeah,
अनि मेरो क्याफे चाहिँ एकदमै गुड भाइब हुनेवालामा छु होइन। जस एकछिन मेरो फोन आयो चिदुरी।
we are back again. र चिदुरीकोसँगको कुरा वार्ता हाम्रो यस्तै भइरहन्छ। हाम्रो like we have been talking in this channel much live the moment.
Live the moment होइन।
Yeah, and Chiduri, लाइक कस्तो हुँदैछ game, each and everything sport?
हजुर, स्पोर्ट्समा हेर्नु पर्दाखेरि, मेरो कोचिङमा हेर्नु पर्दाखेरि सबै कुरा जो स्मुथली गइरहेछ होइन। अनि बेला बेलामा चाहिँ कता कताबाट डिस्ट्र्याक्सनहरू पनि जे होस् आइरहेछ। अनि सबै कुरालाई मिलाएर जे होस् म अगाडि बढ्दैछु, गर्दैछु होइन। I am trying my best, त्यही त हो नि चिदुरी होइन।
Yeah,
We have to try our best होइन। एकदमै बेस्ट नै दिइरहेको छु। अनि मेरोमा आउने 50+ जना बच्चाहरू हुनुहुन्छ होला, सबैजना जे होस् उहाँहरू पनि ह्याप्पी हुनुहुन्छ होइन।
okay,
अनि मेरो एउटा कुरा चाहिँ म भन्न चाहन्छु क्या चिदुरी, मेरोमा एकाडेमीमा आउने बच्चाहरूलाई चाहिँ म एउटा के कुरा भन्न चाहन्छु भने होइन, म चाहिँ उहाँहरू चाहिँ भन्नुहुन्छ क्या, कोच म खतरा फुटबल प्लेयर बन्न चाहन्छु म होइन, म खतरा खेल्न चाहन्छु, म खतरा फुटबल प्लेयर बनेर म जस नेसनल टिमलाई रिप्रेजेन्ट गर्न चाहन्छु होइन।
yeah, why not?
मलाई भनिरहेको हुन्छ क्या होइन, म खेल्छु होइन, म गर्छु भनिरहेको हुन्छ क्या, ठिक छ होइन।
Okay,
तर सबैभन्दा मेन कुरा चाहिँ मेरो नानी बाबुहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, डिसिप्लिन हुनु पऱ्यो क्या। डिसिप्लिनै छैन भने त होइन, तिमी जहाँसुकै जाऊ, तिमी नेसनल टिममा जाऊ होइन, तिमी ए डिभिजन जाऊ, तिमी बी डिभिजन जाऊ, त्यो वर्क गर्नेवालामा छैन क्या होइन।
त्यो ड्रिम देख्छन् तर हसल गर्न अलिकति।
हो, सबै कुरा मिलाएर लानुपर्छ क्या। अब मेरोमा अहिले आउने बच्चाहरू होइन राम्रो खेलिरहेको हुन्छ होइन, राम्रो सबै कुरा राम्रो छ, तर उसमा डिसिप्लिनै छैन क्या चिदुरी।
ओके, कति छन् र हाम्रो बच्चाहरू?
ट्याक अहिले चाहिँ मेरोमा जो 50+ जना बच्चाहरू छ, 50+ जना बच्चाहरू छ।
50 plus, हो, 50 प्लस।
अनि सबैजनाको प्रब्लम त्यही हो क्या। मैले सबै कुरा हेरिरहेको हुन्छ क्या होइन, म खेल्छु, म गर्छु होइन, म नेसनल टिममा बन्छु भनिरहेको हुन्छ, तर डिसिप्लिन जेरो होइन।
ओके,
त्यहाँ रेस्पेक्ट, एकअर्कालाई रेस्पेक्ट छैन त्यहाँ होइन, बल मिस कोअर्डिनेसन केही पनि छैन, अन्डरस्ट्यान्डिङ केही पनि छैन होइन।
कोअर्डिनेसन राम्रो भएन।
ट्यालेन्ट पनि छ, राम्रो पनि खेलिरहेको हुन्छ, सबै कुरा राम्रो छ, तर उसको डिसिप्लिन चाहिँ जेरो क्या होइन।
डिसिप्लिन मैले चाहिँ के लाग्यो थाहा छ, डिसिप्लिन भन्दा प्यासन लेभल नभएर हो कि
सो त्यो सबै कुरा हुनु पऱ्यो क्या चिजले, पेसेन्स लेभल हुनु पऱ्यो, हम्बलनेस हुनु पऱ्यो होइन, सबै कुरा हुनु पऱ्यो क्या।
त्यो नि हो।
सबै कुरालाई चाहिँ हामीले मिलाएर लानु पऱ्यो क्या चिदुरी, बुझ्यौ नि तिमीले होइन।
अब अहिले या you're right.
दुई चारजना बच्चाहरू छ क्या, राम्रो खेल्ने बच्चाहरू छ होइन मेरोमा क्या, राम्रो खेल्छ बच्चाहरू, तर उसमा मैले देखेको प्रब्लम भनेको चाहिँ डिसिप्लिनै जेरो क्या। अनि ऊ अब भोलिको दिनमा गएर अब ऊ नेसनल टिममा गए पनि त्यहाँ उसले कसले सिलेक्ट गर्छ होइन। डिसिप्लिन एउटा राम्रो व्यवहार छैन भने होइन, त्यहाँ ऊ रिसाइरहेछ, त्यहाँ ऊ झगडा गर्नु खोजिरहेछ त्यहाँ होइन, त्यसरी त हुँदैन नि त चिदुरी होइन।
Yeah, त्यो वर्कआउटै भएन।
अनि सबै कुरा हामीले हेरि पनि रहेको हुन्छौँ होइन। अब क्रिस्टियानो रोनाल्डो हिजो होइन कुन ठाउँबाट आयो, हिजो त ऊ त एकदमै स्लम होइन, एकदमै थियो नि त।
या।
उसमा त अलिकति हम्बल थियो, एउटा पेसेन्स लेभल थियो, सबै कुरा होइन। ऊ त एउटा पोर फ्यामिलीबाट आएको हो नि त रोनाल्डो होइन। उसँग के थियो होइन, केही पनि थिएन, जेरोमा थियो नि त ऊ। पछि गएर उसले सबै कुरा बुझ्दै गयो होइन, सबै कुरा मिलाउँदै गयो। अनि आफूमा ट्यालेन्ट पनि हुनुपर्छ, तर ट्यालेन्टको साथसाथै डिसिप्लिन हुनु पऱ्यो, हम्बलनेस हुनु पऱ्यो होइन, धैर्यता हुनु पऱ्यो होइन, सद्भाव हुनु पऱ्यो होइन, एकअर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो। अब अहिलेको बच्चाहरू के छ, म फुटबल खेल्छु, म गर्छु, म खतरा हो, त्यो भन्ने छ क्या चितुरी।
यो
त्यसरी चाहिँ चल्दैन है।
मलाई चाहिँ के लाग्यो भने यो एआईले पनि अलिअलि उनीहरूलाई बिगारेको छ कि।
केले सबै कुरा हो नि।
एआई। लाइक किन मैले यो एआईलाई ल्याएँ भने लाइक सर्टकट खोज्छन् कि मान्छेहरूले अहिले, लाइक कसरी हुन्छ छोटोमा चाँडै कुरा सिकौँ, राम्रो हो है त्यसरी, तर त्यसले तिमीलाई प्रभाव कसरी पारिरहेको छ त्यो पनि त हेर्न पऱ्यो नि होइन। लगनशीलता, गर्नुपर्ने काम, गर्नुपर्ने आफ्नो त्यो सबै गरे पनि, तर तिमीले छोटो वेले सर्टकट युज गरिरहेको छौ कि लङ तिमीले युज गरिरहेको छौ, त्यो अब त्यसमा पनि धेरै भर पर्छ आफ्नो सिकाइ।
हो हो। अहिले म्याक्सिमम् मेरोमा 50 प्लसजना बच्चाहरू छ होइन। जस मैले आफ्नो ठाउँबाट एकदमै भाइब्स दिइरहेको छु क्या। अनि मैले चाहिँ कसरी गरिरहेको छु भने होइन, अब कतिपय एकाडेमीहरू त होइन पैसामा पैसा होइन, उनीहरूको चार्ज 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 एकदमै हाई हुन्छ होइन।
फी फी
अनि त्यसरी नै गरिरहेको छ। हाम्रोमा त मलाई त्यो पैसाको मतलब पनि छैन क्या होइन।
काइन्ड अफ तिमी पैसा भन्दा नि तिमी त सोसल वर्कमा पनि अलिकति छौ नि त तिमी, त्यही भएर यो मनी मेटेरियल्स भन्दा नि अलिकति म्यान मेकिङ, अलिक नेम मेकिङमा अगाडि बिलिभ गर्छौ क्या तिमी।
होइन, मेरोमा आउने बच्चाहरू एकदमै सोसल चितुरी यार। अनि स्पोर्ट्सको यो कोचिङमा चाहिँ म लागेको चिदुरी मेबी एक वर्ष डेढ वर्ष जस्तो भयो होला होइन। अनि मैले पनि अब केही कुराहरू त गेन गरिसकेँ होला नि त, एक्सपिरियन्स पनि कति कुराहरू मैले पाइसकेँ होला नि त होइन।
या।
अनि अब मैले आफ्नो बारेमा मैले अब त्यो तारिफ मलाई गरिराख्नु मन लाग्दैन क्या होइन। अब पछिल्लो समयमा अब जोडिएको धेरैजना मान्छेहरू चाहिँ अब उनीहरूलाई मेरो बारेमा केही पनि थाहा छैन कि चिदुरी, they don't know anything about me के होइन। अनि मैले चाहिँ अब के गर्नु खोजिरहेको छु होइन, मेरो भिजन के हो होइन, उनीहरूलाई त्यो पनि थाहा छैन क्या। जस्ट they are like हुन्छ नि अलिकति मलाई उनीहरूको सोच देखेर म अलिकति डिमोटिभेट पनि हुन्छु कहिलेकाहीँ होइन।
ओके।
होइन, अब म त एकदमै भिजन बोकेर एकदमै नयाँ एनर्जीका साथ होइन बढिरहेको छु नि त। अनि होइन उनीहरूलाई मेरो बारेमा अब केही पनि थाहा छैन होला। हिजोको दिनमा म पनि होइन एकाडेमीमै बसेर होइन, एकाडेमीमै हुर्केर होइन क्लबहरूबाट पनि खेलेँ।
ओके।
अब ड्यु टु सम रिजन मेरो अब केही प्रब्लमहरूले गरेर केही कारणवश अब मेरो भनेको जस्तो भएन नि त मेरो होइन।
या कन्टिन्युटी नै भएन नि तिम्रो।
अनि फेरि मैले आफ्नो तारिफ मलाई हुन्छ नि, आफ्नो तारिफ मलाई आफूले गरिराख्नु मन पर्दैन कि चितुरी, मन लाग्दैन पनि क्या होइन।
त्यो त्यो ठिक छ।
होइन, अब मेरो बारेमा जान्नु छ भने चाहिँ होइन, अब त्यो भिटेले भन्छ नि पत्रिका पढ भनेर, कहिले कहिले त मलाई त्यो आउँछ क्या होइन। होइन, अब ठिक छ, बुझ्नेहरूले मलाई बुझिरहेको हुन्छ होइन, भाइले जो राम्रो गरिरहेछ होइन, राम्रो गर्दैछ भाइले, अलिकति सपोर्ट गर्ने, अलिकति मोटिभेट गर्ने, अलिकति त्यो हुनु पऱ्यो क्या चिदुरी, बुझेनौ?
या। ठिक हो चितुरी, you're right.
मेरो त जे त्यही त हो चिदुरी, मेरो त होइन एकदम निस्वार्थ भावनाले काम गरिरहेको छु। मेरोमा आउने बच्चाहरू म्याक्सिमम् अब कतिसम्म अब होइन त्यो एफोर्डै गर्न सक्दैन क्या, त्यो हुन्छ नि अब इभन मन्थको होइन 1000 रुपिस पनि उनीहरूलाई एफोर्ड।
तिनीहरूलाई धाउ धाउ हो नि।
अनि मैले सबै कुरालाई हेरेर विचार गरेर होइन जे होस् मैले चाहिँ गराइरहेको छु, जे होस् होइन उनीहरू पनि खुसी छ, म पनि खुसी छ होइन। अब पैसा नै सबै कुरा चाहिँ होइन क्या होइन। फेरि कतिजना बच्चाहरू यति ज्ञानी पनि छ कि होइन, मेरोमा आउने बच्चाहरू एकदमै they are really good man, एकदमै ह्याप्पी पनि छ, अनि एकदमै राम्रो पनि गरिरहेछ, राम्रो कुराहरू सिकिरहेछ पनि होइन। अनि मेन प्रब्लम भनेको चाहिँ कुनै कुनै बच्चाहरू चाहिँ अलिकति एटिट्युड नै छ मेरोमा होइन, अलिकति एटिट्युड भएको, अलिकति म यो खतरा, म जस्तो खतरा कोही छैन होइन, त्यो छ क्या। अनि मैले उनीहरूलाई टाइम एन्ड टाइम भन्ने आउँछ क्या, है मेन कुरा भनेको चाहिँ डिसिप्लिन हो है। डिसिप्लिनै भएन भने तिमी जहाँसुकै जाऊ, तिमी नेसनल टिममा जाऊ, तिमी ए डिभिजन जाऊ, तिमी जहाँसुकै जाऊ, त्यो काम त्यो गर्नेवालामा छैन क्या चिदुरी होइन।
तिमी कैपत हुन्छौ भन्छ नि। लाइक हाम्रो पहिला मान्छेले भन्थ्यो नि कि लाइक केही गरेन भने तिमी खाक बराबर हो भन्छन् कि।
अनि
खाक भन्ने थाहा छ तिमीलाई?
हो नि।
खाक भनेको चाहिँ खरानीलाई भन्छन् कि। पहिलाको मान्छेहरूको छुट्टै छुट्टै हुन्छ नि त, खाक कैपत यिनीहरू भन्ने चाहिँ खरानी बराबर हो कि। अब खरानी त जसरी नै हामी एक न एक दिन त हुन्छौँ नि, तर अहिले चलिरहेको जीवनमा नै त्यो कुरा सुन्दाखेरि अलिकति नराम्रो त लाग्छ नि त, होइन?
हो नि चिदुरी, हो।
होइन, अब यो चिजलाई चाहिँ आफूलाई मनमा राखेर अगाडि बढ्नु छ भने लाइक त्यो उमेर आउँदैन क्या। हाम्रो स्कुलको लाइफ, कलेजको लाइफ, ब्याचलर लेभलको लाइफ फेरि आउँदैन क्या।
आउँदैन।
पढ्न पो फेरि पढ्छु भन्न मिल्यो, त्यही टाइम त आउँदैन नि त, होइन? अब त्यसको चाहिँ फ्रुटनेस अलिकति ग्र्याब गर्न सक्दैनन् क्या मान्छेले। मलाई चाहिँ त्यही लाग्छ। गेममा पनि चाहिन्छ त्यस्तै हेर, पढाइलाई पनि चाहिन्छ, इच एन्ड एभ्री कुरामा चाहिन्छ, सबैमा सेक्रिफाइस, आफ्नो स्किल र आफ्नो प्यासन लेभल, यसलाई फोकसै नगरिकन अगाडि हिँड्नु भने त गन्तव्यमा नै पुग्दैन त।
हो नि चिदुरी, एकदम राइट चिदुरी हो यार।
मलाई चाहिँ त्यही लाग्छ। अहिलेको जेनेरेसन योमा चाहिँ आफूलाई अलिकति इम्पोर्टेन्स दिनु छ भने मै हुँ भनेर हुँदैन क्या।
हो। अनि अहिलेको म्याक्सिमम् बच्चाहरूमा त्यही छ क्या अलिकति अब होइन, जेन्जिज भनिरहेको छ होइन, यो भनिरहेको छ, त्यो भनिरहेको छ।
तर सबै एउटा नै हुँदैनन्। तर पहिला जस्तो अहिले चाहिँ कस्तो भने यो मोडर्न टेक, मोडर्न एआई, अहिले सबै मोडर्न आइसकेपछि चाहिँ कस्तो फिल हुन्छ भने हो, like Gen Zs they are really forward from us है, एकदमै फरवर्ड छन्।
तर
हामी 90sको किड हो र we are not Gen Z.
हो नि चिदुरी, यस्तो हो नि चिदुरी, हाम्रो पालामा त अनि कहाँ थियो र यस्तो थियो त, हामीलाई न गाइड गर्ने कोही थियो होइन, न ग्राउन्ड थियो होइन। अब बल खेल्नको लागि, फुटबल खेल्नको लागि पनि अब त्यहाँको त्यो धानबारीको धान कहिले काट्छ र त्यहाँको ग्राउन्ड खाली हुन्छ होइन, त्यहाँ गएर अनि खेलौँला भन्ने थियो नि त। अहिलेको बच्चाहरूलाई त एभ्रिथिङ उनीहरूको होइन, सबै कुरा छ, ग्राउन्ड छ होइन, एउटा गाइडिङ गर्ने मान्छे छ, सबै छ नि त।
Safety छ, सेफ्टी छ,
अनि त्यो गर्दाखेरि पनि बच्चाहरू चाहिँ अलिकति एकदमै छ।
हेजिटेट है, टोटल्ली हेजिटेट।
अनि अहिले म्याक्सिमम् अहिलेको बच्चाहरू चाहिँ एकदमै कुलतमा लागेको म देख्छु क्या चिदुरी, होइन होइन।
या, सानै उमेरमा है।
सानै 12-13 वर्षदेखि नै अब बच्चाहरू होइन अब त्यो ड्रग्सहरू खाइदिएको छ, अब त्यो जे मन लाग्यो त्यही खाइदिएको छ। अनि उनीहरूले त्यो कुराहरू बुझेको पनि छैन क्या। अनि अहिले त त्यो कुराहरू पनि एकदमै फेसन जस्तो भइसक्यो क्या, चिल क्या, कुल हो, मैले त्यो गाँजा खाएँ भने म एकदमै कुल हुन्छु होइन, अब त्यो टाइपको छ क्या चिदुरी। अनि मलाई कहिलेकाहीँ त अचम्म पनि लाग्छ। अनि मेरो भिजन चाहिँ हो यस्तै कुराहरू क्या होइन, जे होस् अलिकति बच्चाहरूलाई अलिकति स्पोर्ट्समा इन्भल्भ गऱ्यो भने त उनीहरू अलिक एक्टिभ हुन्छ नि त होइन, त्यो कुराहरूबाट अलिकति परै बस्छ नि त होइन।
या
मेरो चाहिँ अलिकति भिजनहरू त्यो पनि हो क्या चिदुरी होइन। अहिले टक्क उनीहरूले जे होस् बाटो देखाइदिने होइन, उनीहरूलाई जे होस् गाइड गरिदिने होइन, आफूले जानेको कुरा, आफूले बुझेको कुरा, आफूले भोगेको कुरा उनीहरूलाई सिकाइदिने, त्यति मात्रै हो होइन। अब बाँकी त सबै आफूमा भर पर्छ उनीहरूको। हामीले त एउटा एज अ कोचिङ भनेको त होइन, हामीले त एउटा बाटो मात्रै देखाइदिनु क्या उनीहरूलाई, अनि बाँकी सबै उनीहरूकोमा भर पर्छ क्या होइन। म कतिको कतिको फोकस छ होइन, उसले कतिको हार्डवर्क गरिरहेछ होइन, उसको डिसिप्लिन कतिको छ होइन, सबै त्यो कुरामै भर पर्छ चिदुरी। हामीले भनेको त एउटा गाइड गरिदिएर ल है त चाहिँ जोस राम्रो भइरहेछ तेरो होइन, तैँले राम्रो गरिरहेछस्, come on you're doing होइन, you're doing great होइन, गरिरहेछस्, कम अन you can भनेर हामीले चाहिँ एउटा अलिकति मोटिभेट गरिदिने होइन, अलिकति बिजी बनाइदिने, त्यो चाहिँ जे होस् हामीले गरिरहेको छौँ अहिले चिदुरी। अनि त्यो पनि गर्नुपर्छ।
धेरै धेरै राम्रो हो यो। लाइक यही कुरामा बुढानीलकण्ठ हाम्रो उत्तरी भेग, जहाँ चाहिँ तिमीले अब फुटबलदेखि लिएर स्पोर्टदेखि लिएर सबै वर्कहरूलाई एकदम मध्यनजरले हेर्दैछौ होइन, फिल पनि गर्दैछौ होइन।
उत्तरी भेग
यसलाई अब तिमीले देख्दा बुझ्दा होइन के या
चिदुरी, म तिम्रो कुरा काटेँ मैले है, सरी। उत्तरी भेग होइन, मैले हरेक पोस्टमा उत्तरी भेग होइन, नर्थ साइड हुन त हामी नर्थ साइड त हो नि होइन, काठमाडौँको सबभन्दा कुनाको भाग भनेको हाम्रो उत्तरी भेग, नर्थ साइड, बुढानीलकण्ठ, हाम्रो बुढानीलकण्ठ, राम्रो बुढानीलकण्ठ होइन। अब त्यो ठाउँमा चाहिँ जस मैले गर्नु खोजिरहेको छु। अनि हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ होइन त्यो ठाउँमा हाम्रो गरिरहनु भएको, तर अनि उहाँहरूबाट चाहिँ अलिकति मलाई सपोर्ट नपाएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। अनि एकदमै ब्याड फिल पनि लाग्छ, तर ब्याड फिल लागेर के गर्नु, अलिकति डाउन भएर के गर्नु, आफूले आफूलाई मोटिभेट गरेर चाहिँ जे होस् म गरिरहेको छु होइन, जे होस् आफ्नै जे होस् गरिरहेको छु क्या त्यतिखेर म I'm doing होइन।
लाइक हाम्रो दाईहरू त हुनुहुन्छ होइन सपोर्टको लागि, तर I think यो जुन चाहिँ गेम स्पोर्ट फिल्डमा जो जो अर्गनाइजेसन छ, गभर्मेन्ट यता वडा नगरपालिका, उहाँहरूसँग नि हामीले अझै कुराहरू फेस टु फेस भएर कुरा गर्नु सक्यो भने एकदम राम्रो हुन्छ होला।
यस्तो चिज दिदी, गभर्मेन्टबाट खासै त्यस्तो हाम्रो ठाउँलाई चाहिँ त्यस्तो खासै सपोर्ट चाहिँ पाएको छैन क्या चिदुरी।
मान्यता छैन।
हाम्रो उत्तरी भेगमा एउटा राम्रो राम्रो खेल्ने लायक एउटा ग्राउन्ड पनि छैन क्या होइन।
लाइक नर्मल एउटा इभेन्ट, एउटा टुर्नामेन्ट गर्नु पऱ्यो भने त स्कुललाई लेटर लेखेर त्यहाँको ग्राउन्डलाई हामीलाई प्रोभाइड गरिदिनु होला भनेर हामीले त्यसरी आशमा बस्नुपर्छ चितुरी, होइन?
मेन प्रब्लम भनेको त एउटा ग्राउन्ड छैन। हो नि चिदुरी, you're right man.
त्यो बाहेक अरू देख्दा अब लाइक फुटबल मात्र नभइकन भलिबल, टेबल, इभन मैले देख्दा त बुढानीलकण्ठको एरियामा टेबल टेनिसको ऊ पनि छैन क्या।
स्पोर्ट्समा चाहिँ हाम्रो उत्तरी भेग, हाम्रो बुढानीलकण्ठ चाहिँ जे होस् मैले देखेको कुरा, मैले भोगेको कुरा चाहिँ एकदमै जेरो नै हो क्या होइन। ठाउँ चाहिँ यस्तो ब्युटिफुल छ होइन। अनि यहाँको उत्तरी भेगमा ट्यालेन्ट पनि नभएको होइन, ट्यालेन्टहरू पनि बबालै छ क्या चिदुरी होइन। तर अलिकति यहाँको अग्रज दाईहरूले अलिकति हाम्रो होइन, उहाँहरूले चाहिँ अलिकति अब गर्न नचाहेको हो कि होइन, अब भिजन नभए हो कि होइन, अब के के कुरा नभए हो कि, म त अनि
कि गर्न नदिएको हो कि त्यो पनि भन्न सक्नुपर्छ।
त्यो कुराहरू अनि म त अचम्म लाग्छ क्या। अनि अब अस्ति भर्खर पनि भयो नि त, कति अस्ति भर्खर हाम्रो खेलकुद महोत्सव भयो, कति समथिङ कति 60 लाखको बजेट आएको थियो अरे क्या होइन। अब त्यहाँ के भयो त अब त्यो होइन, त्यो 60 लाखमा अब के कुरामा चाहिँ त्यहाँ युज भयो त होइन। अब कुन चार पाँचवटा गेम गरिदियो होइन, अनि सक्यो क्या त्यो होइन। अब त्यहाँबाट त्यो गेमबाट चाहिँ एउटा अलिकति आफ्नो ठाउँको प्रतिभालाई चाहिँ चिन्नु पऱ्यो, चिनेर एउटा माथिल्लो लेभलमा लानु सक्नु पऱ्यो क्या चिदुरी होइन। त्यो गेमको एउटा भिजन चाहिँ के हो त, मैले यो गेम चाहिँ मैले किन गरिरहेको छु होइन, वाइ होइन, यो गेमको लक्ष्य के हो त होइन।
तिम्रो रिजन त भयो होइन। गेम भनेको ट्रोफी पाएर मात्र आफूलाई जित्ने, ट्रोफी नपाएर हार्ने, त्यो गेम हो तिम्रो लागि? तिमीलाई के लाग्छ?
त्यो मात्रै होइन नि चिदुरी।
गेम भनेको यस्तो होस्, लाइक गेमको रिजन चाहिँ किन बनाएको मान्छेलाई, लाइक भाइलेन्ट एउटा फ्रेन्ड जोन, एउटा त्यसलाई अलिकति सोसाइटीलाई अलिकति सोसल बनाउनको लागि त गेम आविष्कार गरे जस्तो लाग्छ मलाई होइन। यो trophy, money, man of the match, they are really important होइन, इन अर्डर टु एट्र्याक्ट, त्यो एटेन्सन पाउनलाई एकदम इम्पोर्टेन्ट हो। तर मान्छेले चाहिँ गेम भनेर चाहिँ त्यसको अर्थ भुलेको जस्तो लाग्छ मलाई चाहिँ।
हो नि चिदुरी।
हाम्रो बुढानीलकण्ठ भेगमा यस्तो राम्रो राम्रो खेलकुदको ब्याक पर्सनहरू हुनुहुन्छ क्या, लाइक नेसनल लेभलमा पुग्नु भएको, उहाँहरूले लाइक मनी भनेर त्यहाँ गए होइन जस्तो लाग्छ मलाई होइन। तर तिमीले भने नि अघि, अहिलेबाट नै एग्रेसन छ बच्चाहरूको, त्यो त धेरै नराम्रो हो नि फर कमिङ फ्युचर हाम्रो त। For even I have seen you, तिमी त्यस्तो छैनौ, how dedicated to your game मैले देखेको छु होइन। तर गेमलाई चाहिँ अलिकति छुट्टै वेले चिनाउनु चाहिँ अलिकति इम्पोर्टेन्ट एउटा छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो लाइक ट्रफी दिएर you're first, you're second भनेर चाहिँ त्यो गेमको इन्डिङ भएन है।
सक्यो क्या, फर्स्ट भयो, फर्स्ट भयो, सेकेन्ड भयो होइन, त्यसले 20,000 पायो, त्यसले 40,000 पायो, अनि सक्यो क्या। अब त्यो गेमको लक्ष्य चाहिँ के हो त होइन, त्यहाँबाट कति धेरै प्लेयर्सहरू अब जन्मिन्छ होला नि त, मेनी ट्यालेन्टेड प्लेयरहरू होइन आउँछ होला नि त।
या गोल के हो?
अब त्यो प्लेयर्सहरूलाई चाहिँ हामीले कसरी हुन्छ होइन, नेसनलसम्म लानु पऱ्यो नि त उनीहरूलाई होइन, उनीहरूको खुबी छ, सबै कुरा छ होइन, उनीहरूलाई गाइड गरेर एउटा होइन ठाउँमा त पुऱ्याउनु पऱ्यो नि त उनीहरूलाई होइन।
अभियसली
अनि हाम्रो के छ, 60 लाखको गेम गऱ्यो, उसलाई 20 लाख दियो, 20,000 दियो यसलाई होइन, यसलाई 10,000 दियो, सक्यो होइन। त्यो के भिजन भयो त त्यो होइन। अनि प्लेयर्सहरू ठाउँमा इन्ट्रेस्टेड प्लेयर्सहरू, प्रतिभा नभएको प्लेयर्सहरू पनि नभएको होइन क्या, मेनी क्या, मेरै कुरा हेर नि तिमी होइन। हिजोको दिनदेखि मलाई अलिकति राम्रो गाइडिङ मात्रै गर्ने मान्छे भएको भए, एउटा राम्रो होइन स्थानीय सरकारबाट पनि अलिकति राम्रो गाइडिङ मात्रै गरिदिएको भए होइन, म आज यहाँ यसरी बसेर होइन त्यो गरेर पर्दैन थियो होला क्या। मैले
तिमी बसेर लाइक यो कुरा गर्नु पर्दैन थियो होला कि, लाइक मेरो यस्तो छ उस्तो छ भनेर।
अहिले म त नेसनल हानिरहेको हुन्थ्यो। अब यस्तो कुरा अब आफ्नो तारिफ मैले अब होइन, आफ्नो तारिफ आफै गर्नु, आफ्नो तारिफ आफै
होइन, मोर देन तारिफ त्यो तिम्रो फिल हो क्या, लाइक म अहिले यो गरिरहेको हुन्थेँ भनेर त्यो इमेजिनेसन गर्नु ठुलो कुरा हो नि त।
त्यही चिजले मलाई चाहिँ त्यो आफ्नो हो, मलाई चाहिँ अनि अब मान्छेहरूले भन्छ होला यताउति होइन, जे होस् मलाई आफ्नो तारिफ चाहिँ आफै गर्नु मन लाग्दैन क्या।
ओके
अनि पछिल्लो समयमा जोडिएको धेरैजना मान्छेहरू छ क्या, they don't know me क्या, उनीहरूलाई मेरो बारेमा केही थाहा नै छैन क्या होइन। क्रिस्ना लामा के हो त, क्रिस्ना लामा कसरी आयो होइन, क्रिस्ना लामाले के गरेको छ त होइन, उनीहरूलाई थाहा नै छैन क्या। अनि मलाई अलिक यस्तो कुराहरूमा अलिकति नराम्रो लाग्छ, जज गरिदिरहेको हुन्छ मान्छेहरूले होइन, यो त यस्तो ए त यस्तो यस्तो होइन।
ओके
मलाई थाहा छ नि मेरो पीडा, मेरो दुःख होइन, मैले कति सेक्रिफाइस गरेको छ होला होइन, कति कुराहरू मेरो पनि आफ्नै प्रब्लम छ नि त होइन, कति कुराहरू अब भनेको जस्तो हुँदैन, सोचेको जस्तो हुँदैन होइन, त्यही हो नि त चिजहरू।
या
अनि उनीहरूले चाहिँ मलाई अलिकति नबुझिदिएको हो कि जस्तो पनि लाग्छ। अनि तर के गर्नु होइन, I'm doing my best, I'm trying my best.
तिमी आफ्नो Like कर्म नै गरिराख चिजहरू, सबैजना त्यस्तै हो, they are learning होइन। मेन कुरा तिमीलाई थाहा छ वाट्स you're doing, त्यो कुरा जसले बुझ्छ तिमीले त्यसलाई मजाले दिन्छ क्या, त्यो नै ठुलो धर्म हो, त्यो नै तिम्रो कर्म हो।
जस अनि तर चितुरी यस्तो हो, म एकदमै त्यो पछि हट्नेवालामा चाहिँ छैन होइन। सिन चाहिँ यस्तो बवाल आउनेवालामा छ कि होइन, यस्तो बवाल आउनेवालामा छ कि मेरो भिजन चाहिँ मेरो आफ्नो ठाउँको लागि चाहिँ मैले यस्तो सोचेको छु कि होइन, पछि थाहा हुन्छ कि होइन।
पछि या तिमीलाई एउटा सिन त भन्यो होइन, म एउटा
म चाहिँ अब अहिलेको सिनारीमा मलाई त कसैले सपोर्ट गरिरहेको छ न के गरिरहेको छ होइन चितुरी। लाइक अहिले अब मलाई कतिजना मेरो आफन्तहरूले समाजसेवा गरे हो कि क्या हो, तैँले समाजसेवा गरिरहेछस् त भन्दा चाहिँ ए हो नि होइन, एकदम निस्वार्थ रूपमा म काम गरिरहेको छु।
या
50जनाभन्दा बढी बच्चाहरू मेरोमा एकाडेमीमा आउँछ होइन। अब कतिसँग पैसा हुँदैन, के हुँदैन, सबै कुरा पैसा पनि होइन क्या होइन।
च्यारिटी प्रोग्राम भयो।
सबै कुरा मैले हेरिरहेको हुन्छु होइन, को बच्चाले चाहिँ कस्तो खेलिरहेको छ, को बच्चाले चाहिँ कस्तो गरिरहेको हुन्छ, को बच्चाको प्यारेन्ट्स चाहिँ कस्तो छ होइन, कुन बच्चाको क्षमता चाहिँ कति छ, सबै कुरा म हेरिरहेको हुन्छु क्या चितुरी।
Okay
म चाहिँ अब त्यसरी अगाडि बढिरहेको छु। तर अब बुझ्ने मान्छेले चाहिँ अब कसरी बुझिरहेको हुन्छ, कसरी लिइरहेको हुन्छ, सो मलाई त अचम्म पनि लाग्छ कहिलेकाहीँ होइन। त्यही हो, बुझिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। माया गर्नेलाई एकदमै माया छ होइन, जो सपोर्ट गर्नेलाई पनि जस धेरै धेरै धन्यवाद होइन। जे होस् म जे गर्नेवालामा छु एकदमै बबालै गर्नेवालामा छु, त्यही हो चितुरी।
okay, that's really lovely Chidori. जे होस्, एउटा क्वेसन चाहिँ थियो ममा, बिङ अ स्पोर्ट पर्सन तिमीले आफूलाई नै अलिकति यहाँसम्मको स्टेबल र अलिकति रिनाउन्ड पर्सन बनाएको छौ मेरो भनाइमा है। तिमीलाई के लाग्छ लाइक अबको लाइक कमिङ सम इयरमा स्पोर्टको फिल्डको मान्छेहरूलाई बाहिरै गएर ट्रेनिङ गर्नुपर्छ त, नेपालमा फेसिलिटी छैन र?
अब हाम्रोमा चाहिँ अहिले अब अलिकति कस्तो छ भने होइन, हाम्रै ठाउँमा पनि अब बच्चाहरू ट्रेनिङ गर्ने बच्चाहरू छ होइन। अब अनि कतिपय ठाउँहरूमा चाहिँ होइन विदेशी विदेशी
विदेशी ट्रेन
कोचेसहरू ल्याएर गरिरहेको छ नि त होइन। अब त्यो कुराहरू पनि मैले देखिरहेको छु क्या होइन। अनि अलिकति नराम्रो लाग्छ।
It's fine, मजाले पोडकास्ट हो, you can really explain man.
अब
हामीले लाइक यो पोडकास्ट भनेको लाइक गतिविधि हाम्रो चलिरहेको समयलाई चाहिँ हामीले कसरी एक्सप्लेन गरिरहेछौँ त्यो बारेमा हो। लाइक हाम्रो टाइममा यस्तो नभएको अहिले छ र त्यो चिजलाई चाहिँ कसरी सदुपयोग गरिरहेको छ त्यो बारेमा हो। हामीले गर्न सकेनौँ, तिमीहरूले अब आउने जेनजी लगायत हाम्रो मुनिको किड्सहरूले कसरी चाहिँ त्यो यो कुरालाई लिन्छन् त्यो बारेमा हो। त्यति नै हो। हामीले फिल त गरिरहेछौँ, अगाडि बढ्न त बढिरहेछौँ, तर अरूले नचिने पनि नदेखे पनि हामीले रोकिन चाहिँ भएन।
त्यही त, बढ्नु पऱ्यो, अगाडि अगाडि बढ्नु परिरहन्छ होइन, फाइट गरिरहने हो, लडिरहने हो होइन। खुट्टा तान्नेहरू आयो भने फेरि मेरो त खुट्टा नै लामो छ, फेरि मुखमै भेट्छ नमिठो फेरि होइन। खुट्टा तान्नेहरूले अलिकति विचार गरेर खुट्टा तान्ने चाहिँ गर होइन। मेरो खुट्टा चाहिँ अलिकति लामो छ, फेरि नमिठो तरिकाले मुखमै भेट्छ फेरि होइन। म त अब एकदम निस्वार्थ रूपमा भावना गरेर एउटा राम्रो पोजिटिभ थिङ्किङ लिएर होइन आफ्नो ठाउँको लागि म गर्छु नि त होइन, म गर्छु, आफ्नो ठाउँको लागि राम्रो बनाउँछु भनेर अगाडि बढिरहेको छु।
ठिक छ, ठिक।
अब अगाडि त्यसरी अगाडि बढिराख्दाखेरि चाहिँ अब कतिपय मान्छेहरू खुट्टा तान्न आउने होइन, अलिकति जेलेस भयो कि के भयो कि होइन, I don't know what they want होइन, अब के चाहिँ खोजेको हो होइन, अलिकति विचार गरेर याद गरेर जे होस् त्यही हो निस्वार्थ रूपमा।
यस्तो मान्छेले अलिक फोकस कुन टाइममा हुन्छ थाहा छ चितुरी? मलाई लागेको फोकस भनेको त्यो टाइममा हुन्छ जब तिमीले चाहिँ अरूले भन्दा एक्स्ट्रा अर्डिनरी काम तिमीले गर्दै जान्छौ कि तिम्रो टाइम टेबल मिल्दै जान्छ, तिमी अरूभन्दा अलिकति अगाडि अगाडि हुँदै जान्छ। मान्छेले अनि अनि देख्छ, अनि त्यहाँबाट याद गर्न थाल्दो रहेछ क्या, ओइ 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 भनेर टाइपले क्या।
हो नि।
त्यही हो क्या, नथिङ। आउनेलाई आउन दिनुपर्छ, जानेलाई जान दिनुपर्छ होइन, गर्नेलाई गरिरहनुपर्छ क्या हामीले कामहरू। अहिलेको लागि अब म चाहिँ के भन्छु भने हाम्रो टाइममा त्यतिको मान्छे पनि भएन भने काम गर्न नि मजा हुन्न क्या।
अब हो नि चितुरी, हो
लाइक तान्नेलाई तान्न दिनुपर्छ, अझै माथि जानेलाई जानै दिनुपर्छ। हामी भनेको यस्तो हो कि हामी न्युट्रलमा जानुपर्छ कि छिटो।
हो नि चितुरी। अब होइन उनीहरूले पनि बुझ्नु पऱ्यो होइन, उनीहरूले अब बुझेको
हामीले उनीहरूको विचार बुझाइलाई हामीले अन्डरस्टिमेट नहेपिकन, हर्ट नगरिकन होइन हामी मजाले बोल्न सक्छौँ कि। तर उनीहरूले हाम्रो एडभान्टेज अलिकति हाम्रो कम्फर्ट जोनलाई अलिकति डिस्टर्ब गर्नु भएन।
होइन हो नि चितुरी, एकदम निस्वार्थ रूपमा सबैको राम्रो सोचेर होइन, सबैको राम्रो होस् त्यो तरिकाले अगाडि बढिरहेको छु नि त होइन। अब त्यति गर्दाखेरि पनि अब मान्छेहरू होइन अब आउँछ क्या चितुरी, अनि एकदमै डिस्टर्ब बनाइदिन्छ क्या होइन। अब थाहा छैन मलाई, I don't know उनीहरूले खोजेको चाहिँ के हो, चाहेको चाहिँ के हो होइन। जे होस् दुःख गर, सबैले दुःख गर्नुपर्छ, तिमीले पनि दुःख गर्नुपर्छ, मैले पनि दुःख गर्नुपर्छ होइन, सबैले दुःख गर्ने हो। अब हामीले त कसैलाई ठगेर कसैलाई ढाँटेर we are not doing के चिदुरी, एकदमै मेहनत गरेर पसिना बगाएर होइन, हार्ड वर्क गरेर अगाडि बढिरहेको छु होइन। भोलिको दिनमा नि
त्यही माथि त हामी त नेपालमै केही गरिरहेको छौँ नि त। हाम्रो प्लान भनेको बाहिर जाने, बाहिर गएर खट्यौँ त्यही गरौँ भन्ने त छैन नि। हामीले आफ्नै देश आफ्नै भूमिमा केही गरिरहेको छौँ अहिलेको टाइमसम्ममा चितुरी।
हो नि चिदुरी,
त्यो भनेको ठुलो कुरा लाग्छ मलाई, आफ्नै देशमा आफ्नै ठाउँमा at least without any service we are doing this के।
अनि हो नि चिदुरी। अनि मलाई अलिकति हाम्रो ठाउँको उत्तरी भेग भन्छौँ नि त हामी होइन, तर उत्तरी भेगमा अलिकति मान्छेहरू चाहिँ अलिकति मलाई चित्त बुझ्दैन क्या चिदुरी, बुझ्यौ?
या
लास्ट टाइम अब हामीले भिडियो कम्पिटिसनमा होइन, भिडियोग्राफीमा हामी we are the winner नि त होइन।
या या या
अनि खोइ हामीलाई के भयो त, हामीले के उपलब्धि पायो त? सबै त्यो कुराहरूमा पनि सबै पोलिटिक्स छ क्या। मेरो आफ्नो मान्छेले चाहिँ होइन यसलाई चाहिँ गरौँ न, त्यसलाई किन यसलाई चाहिँ गरौँ न, यो मेरो भाइ छ त यसलाई गरौँ होइन, यसलाई गरौँ, त्यो छ क्या, एउटा स्वार्थपन छ क्या त्यसमा क्या चिदुरी। हामी त विनर हो नि त, विनर भएपछि त ओ भाइ ल तिमीहरू जितेको छौ र तिमीहरूको पनि भिजन होला, आइडिया होला, के होला, आफ्नो ठाउँलाई रिप्रेजेन्ट गराऊ, हामी सपोर्ट गर्छौँ, त्यो हुनु पऱ्यो नि त होइन। अनि त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ एकदमै जेरो नै छ क्या। अनि आफ्नो ग्रुप बनाउने होइन, आफ्नो पार्टी बनाउने होइन, यो त त्यो पार्टीको, त यो पार्टीको होइन, त यो पार्टीको, त्यो होइन नि त। हामी त यहाँ सबैजना आफ्नो राम्रो सोचेर निस्वार्थ रूपमा काम गर्ने हो नि त होइन चिदुरी, के के हो होइन?
आफ्नै या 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 त्यो यो आफ्नै युनियन बनाएर त्यो जसले गर्छ नि, त्यो भनेको मेन्टल पिस मेन्टल सबै बिग्रेको मान्छे हो भन्छु म चाहिँ।
अब मैले मेरो मात्रै कुरा गरेँ, अब तिम्रो बारेमा मैले सोद्धाखेरि पनि तिमी पनि you're doing होइन, आफ्नो ठाउँमा तिमी बेस्ट गरिरहेको छौ नि त होइन।
I'm trying my best हजुर।
तिमीलाई अनि भनिरहेको हुन्छ मलाई कति कुराहरू, चिदुरी यति कर यति छ, नगरपालिकामा यति कर, वडामा यति कर तिर्नु परिरहेको छ, तर मलाई केही पनि छैन होइन। तिम्रो पनि आफ्नो छुट्टै छ नि त कुराहरू होइन चिदुरी, हो कि भन त?
या या लाइक हाम्रो म चाहिँ के लाग्छ भने हामीले जे गर्न खोज्छौँ नि लाइफमा, त्यो वे बाटो पायो भने मान्छे हिँड्छ कि।
हामीले चाहिँ अनि
कुन बेला गाह्रो हुन्छ भने जब बाटो आफै बनाउनु पर्छ, आफै हिँड्नुपर्छ, त्यो बेला गाह्रो हुन्छ कि। हो, नेपालमा चाहिँ केही गर्दैछु, केही गर्नु पऱ्यो भने चाहिँ बाटो पनि आफै बनाउनु पर्छ अनि हिँड्न पनि आफै पर्छ कि। त्यो चाहिँ नराम्रो पार्ट हो कि। मैले चाहिँ त्यो फिल गरेको छु कि चितुरी। म हिँड्न पनि तयार छु, बाटो अझै बनाउन पनि तयार छु कि, तर यो जोस यो जाँगर कति टाइमको लागिसम्म हुन्छ कि होइन।
हो नि चिदुरी, हाम्रो
अब हाम्रो बुवाहरू हजुरबुवाहरू पनि एउटा टाइममा यङ बुढो एडल्ट उनीहरूको हुँदै हुँदै अहिले आफ्नै टाइममा हुनुहुन्छ नि त। हामी पनि त्यही टाइममा छौँ। At least everything is advance, तर हाम्रो सोचाइ चाहिँ किन पहिलाकै जस्तो छ, जुन चाहिँ हामीले परिवर्तन गर्न सकेको छैनौँ। यसलाई चाहिँ हामीले के गरेर चाहिँ यसलाई इनर पिस पाउन सक्छौँ, त्यो चाहिँ हामीले स्टिल काउन्सिलिङ चाहिँ धेरै गर्नुपर्छ यो बारेमा चितुरी।
हो चिदुरी,
It was really lovely time. त ठिक छ चितुरी, हामीले सबसे राम्रो चिज चाहिँ तिमीले जुन भन्यो नि हो कि, लाइक अरूको पावरमा जानु र आफ्नै सङ्घर्षले त्यहाँ पुग्नुमा फरक हुन्छ।
हामीले त
तिमीले र मैले लाइक जुन वेबाट हामीले त्यहाँ त्यो पाथ हिँड्यौँ नि, लाइक कसरी गर्ने के गरेर गर्ने, इमेजिन गर न, स्टिल नथिङ is impossible के।
हामीले त बेस्ट गर्दै हो भने आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्नको लागि होइन। चिनोस् न, देशभरि चिनोस् न, ए यस्तो ठाउँ पनि रहेछ है होइन। काठमाडौँको उत्तरी भेगमा रहेको छ हाम्रो सुन्दर शान्त बुढानीलकण्ठ, कति सुन्दर होइन, कति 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 राम्रो तरिकाले गरेको थियो नि त तर होइन।
आहा, बुढा नीलकण्ठ
अनि यो ठाउँको मान्छेहरूलाई अब त्यो कुराहरू पच्दैन क्या। अनि कस्तो भयो भने सबैजना स्वार्थ छ कि होइन, ल यो पार्टीको छ, कोही एमालेको छ, कोही काङ्ग्रेसको छ, कोही माओवादीको छ होइन।
त्यो त पच्दैन चितुरी, भन्नै पर्छ।
हामी चाहिँ एउटा सबैजना एउटा जो नेपाली भएर क्या होइन, त्यसरी लाग्यो होइन, उपमेयर सबैसँग क्या होइन। अनि अब रिसेन्टली मेरै गाउँको कुरा गर्नु पर्दाखेरि माथिको हाम्रो बाटो छ नि, अब माथिको ठुलो गाउँलाई चाहिँ नमुना गाउँ बनाउँछु भनेर उहाँहरूले भन्नुभएको थियो क्या होइन।
या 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 नमुना छ त, हेर न त्यस्तो छ।
त्यहाँको एउटा त्यो बाटो त्यो खाल्टो भएको छ त्यहाँ होइन, त्यो 3-4 वर्ष भइसक्यो क्या।
हो,
अब त्यो खाल्टो अब कसले आएर बनाउने हो, को आएर बनाउने हो?
त्यो खाल्टो भत्किँदा भत्किँदा त्यहाँको रड पनि पुरै ठाडो हुन थालिसक्यो होइन चितुरी।
अनि फेरि उहाँ भने ए यो ठाउँलाई चाहिँ नमुना गाउँ बनाउँछु, एकदमै ब्युटिफुल गाउँ बनाउँछु, यो त्यो त्यो के हो क्या, I don't know, म बुझ्नै सक्दिनँ क्या उहाँहरूलाई पनि एकदमै। अब मैले यसरी भन्नु पर्दाखेरि चाहिँ होइन, उहाँहरूलाई पनि अलिकति लाग्छ होला क्या।
भिजन नभएको भन्नु पऱ्यो, भिजनै नभएको।
सिधै भनिदिन्छु सिधै।
त्यो यस्तो बोल्नलाई मुख छ, काम गर्नलाई दिमाग नभएको, सिधै त्यही त हो।
अब म त अहिले यतिसम्म इनर्जी कन्फिडेन्ट आउँछ कि मलाई अहिले त बालेनको सरकार आएको छ होइन, I'm so much confident होइन, किनकि सिस्टममा चलिरहेको छ नि त हामी त होइन सबै कुरा।
yeah
अब अहिलेको सिनारीमा यसो हेर्नु पर्दाखेरि जो जो चाहिँ सिस्टमभन्दा बाहिर चलेको छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएर छ क्या।
सिस्टममा चल्नेहरूलाई त केही पनि भएको छैन नि, होइन?
या, सिस्टममा त चल्नु पऱ्यो नि।
अब जो जो सिस्टमभन्दा बाहिर चलिरहेको छ, त्यो अब चोरेर ल्याएको धन त्यो, होइन, ब्ल्याक मनीहरूलाई अब कसरी व्हाइट मनी बनाउँ त भन्ने सबैकोमा छ क्या, त्यो बुझेनौ? त्यही भएर जस I'm really happy with नयाँ गभर्मेन्टसँग चाहिँ एकदमै अलवेज सपोर्ट छ है हाम्रो नयाँ गभर्मेन्टलाई।
तर जे होस्, सिस्टम चेन्ज भइसकेपछि त्यसलाई पालना गरेर हामीले त्यसलाई सिस्टममा ल्याउने नै हामीले।
अनि म एउटा कुरा भन्छु चितुरी क्या, अहिले त अब हेर त हामीसँग सबै इक्विपमेन्ट्सहरू सबै छ, होइन?
या। या।
सोसियल मिडिया छ, अब त डराउने नै होइन क्या। केही चित्त बुझेन भने सोसियल मिडियामा ट्याक्क भनिदिने, होइन, यस्तो यस्तो भनिदिने। अब हामीसँग त
त्यो त अहिलेको फिलिङ, अहिलेको केयरिङ भने मान्छेले स्टोरी, मेसेज अथवा मिम हेरेर ए यसलाई के भइरहेको रहेछ भने त्यसरी।
सोसल।